ल हेर्नुहोस्, यो चाहिँ जङ्गलमा आच्ची आउँदाखेरि चाहिँ बस्ने ठाउँ भनौँ। पछाडि देख्नुभयो गोरेठो, यो चाहिँ क्याम्प फायर जाने बाटो भइहाल्यो। अनि यसरी चाहिँ यो अगाडि चाहिँ यही गोरेठो टक्क गाँसिएर यसरी जाने बाटो भइहाल्यो। Hello guys, welcome back to my new vlog. आज तपाईँहरूलाई चाहिँ म एकदम रमणीय स्थान देखाउन गइरहेको छु। तपाईँको घर पछाडिको जङ्गल अथवा तपाईँको घर अगाडिको जङ्गल एकदम ठुलो होस्, त्यो जङ्गलभित्र जानको लागि पनि 3-4 घन्टा लागोस् र त्यो पहाडको माथि चाहिँ त्यसको बिचमा यस्तो खालको चाहिँ नेपालमै रिसोर्ट अथवा बस्ने ठाउँहरू बनाउन सकियो भने कस्तो हुन्छ साथीहरू। ल हेर्नुहोस्, यो पुरै जङ्गल एरिया हो र यहाँभित्र चाहिँ यो चाहिँ मैले तपाईँलाई देखाइसकेँ, यो चाहिँ क्याम्प फायर एरिया भन्छ यसलाई चाहिँ। पढिहाल्नुहोस्, चिल एन्ड ग्रिल भनेको छ है। र यो चाहिँ यो ठाउँमा जाने बाटो र यसरी हामी चाहिँ टक्क यो बाटो आँखाले देखिनेसम्मको बाटो चाहिँ यतातिर आउने चाहिँ बाटो हो। यो चाहिँ क्याम्प फायर गर्नको लागि आउने बाटो भइहाल्यो। तपाईँले देख्नुभयो चिलगिल। र चाहिँ केरलामा चाहिँ साथीहरू गर्मी लागिसक्यो, पातहरू पनि झरिसक्यो र यहाँ चाहिँ फेरि हाँगा हाँगामा पात पातमा क्यामेरा र बत्तीहरू चाहिँ चारैतिर राखेको हुन्छ। यता कता जाने भनेर सोध्नुहुन्छ नि, यो चाहिँ वाटरफल्सतिर जाने बाटो साथीहरू। तपाईँहरूलाई पहिले पनि मैले भिडियोमा लगिसकेको छु र आगामी आउने दिनहरूमा पनि लानेछु। अहिले चाहिँ पानी छैन त्यसमा, त्यही भएर खासै पानी नपरेको कारणले गर्दा वाटरफल्सको पानी पनि सुकेर सुक्खा खोला भइरहेको छ। रुखहरूको पातहरू पनि झरिसक्यो। हरियाली त यहाँ केरलामा सधैँ हुन्छ, जति पात झरे पनि भुइँहरूको घाँस चाहिँ कहिल्यै सुक्दैन। अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? यस्तै छ, अब गर्मी लाग्न थाल्यो केरलामा, नेपालतिर पनि कस्तो भइरहेको छ। यता सधैँ कोलाहल हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ मान्छेहरू घुम्ने यस्तैहरू आउँछन्, उहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो। यति भन्दै अर्को भिडियोमा भेटौँला। हस्त, जय नेपाल।